फर्स्ट अफ अल चाहिँ म कोकै पिउने छु है। छोराले एकदमै रेडी राखिराखिदिएको छ। नानीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु है, गली थाकिएको बेलामा है यसरी है दिन्छ। वाउ, एकदमै आनन्द साथीहरू। साथीहरू के गर्नुहुँदैछ तपाईँहरू है यो घडी यो समयमा? अनि म चाहिँ भर्खरै कामबाट आएँ होइन। अब सबै रुमहरू चाटाक चिटिक छ, नानीले है सबै नै साफसफाइ गरी नै राखेको रहेछ। चेक गर्दैछु म चाहिँ, किनभने अब बिहान यस्तो हतारमा है जानुपर्छ काममा होइन, त्यो पनि आमा दुर्पिनको मेलो 7 बजी हिँड्नुपर्ने हुन्छ। अनि यता हेर्नुहोस् होला, स्पेसली म चाहिँ यहाँ के देखाउँदैछु हजुरहरूलाई भन्दा चाहिँ नि टी ब्रेकको लागि है नानीले सबै यहाँ ठिक्कै बनाइराखिदिएको रहेछ मम्मी र बाबालाई है। कामबाट गली थाकी आउँछ होइन। अनि चाहिँ मैले चाहिँ कोको कोला मन पराउँछ भनेर ठिक्कै हालिराखिदिएको रहेछ है। अनि बाबाको लागि चाहिँ हल्दीवाला दुध रहेछ है, बेसी खाँदैन है, हल्दीवाला दुध तयार गरिराखिदिएको रहेछ है। हेर्नुहोस् होला यहाँतिर यो चाहिँ स्मिता साथीले ल्याइदिएको है केरलाबाट, अस्तिको दिनै आयो है मेरो साथी। अनि चाहिँ हिजो भेट्न आएको थियो नि त, अन्त हिजो एकदमै बातचित लामो भयो है, बिजी भएकोले गर्दा हजुरहरूलाई देखाउनु पाइनँ होइन। अनि यहाँ ल्याइदिएको छ है मिठाईहरू, हेर्नुहोस् होला। यति चाहिँ अहिले खाने है, बादमा खानेछौँ। अरू चाहिँ यहीँ सानो गिफ्ट पनि ल्याइदिएको छ है, सो देखाउने छु। ए चक्लेट पनि दुई दुईवटा खानु अरे आमा र बाबाले है। यहीँ कोकोनट पनि छ, यो पनि केरलाकै हो, देख्नु हुँदैछ। यो चाहिँ तरुलको चिप्स अरे है, हामीले पनि यतातिर बनाएर खाँदा पनि हुँदो रहेछ है, नजानेको केही छैन। हेर्नुहोस् त, केरलातिर पनि सिमल तरुलको चाहिँ यसरी प्रयोग गर्दो रहेछ है, चिप्सहरू बनाएर है मजाले। यो चाहिँ बनाना चिप्स है, यस्तो त अब खाइ नै रहन्छौँ हामी होइन। अन्त यो चाहिँ फर्स्ट टाइम खाँदैछु सिमल तरुलको चिप्स, कस्तो रहेछ एकदमै हेर्दा त मिठो देखिरहेको छ होइन। स्मिता साथीलाई धेरै धेरै धन्यवाद है। कस्तो लाग्यो त छोटो दृश्य है, साथीले ल्याइदिएको मिठाईहरू है। अब खाँदै इन्जोय गर्नेछौँ बुढाबुढी है। हेर्नुहोस् होला, यो चाहिँ मेरो एकदमै फेभरेट हो है। फर्स्ट अफ अल त साथीहरू यही पिउने छु है। काजु बदाम पनि छ, खानु दादा तपाईँको लागि 4-5 वटा। टेस्ट गर्नेछौँ है। यो त बेसी खानु हुँदैन, ठिक्कै लिमिटले खानु, त्यति नलागेको हिसाबले खानुपर्छ। बाद में खाएंगे। बढिया बढिया, ভালো আছে, मिठो तरुलको चिप्स। अब चाहिँ सिकेँ साथीहरू है, तरुल चाहिँ खेर फ्याँक्नु हुँदैन रहेछ है। यसरी हेर्नुहोस् त, वाउ, मरिजाउँ ल, एकदमै मिठो हुँदो रहेछ, टेस्टी है, एकदमै चाट मसला सबै है, बिरे नुन सबैको टेस्ट आउँदो रहेछ है साथीहरू, एकदमै क्रन्ची है। स्मिता साथीलाई एकदमै धन्यवाद दिन्छु बिचरा है, काम गर्नु गएको होइन, अब घुम्न गएको होइन, बिचराले सम्झेर यसरी ल्याइदिएको छ है। साथीलाई एकदमै धेरै धेरै धन्यवाद है। तरुलको चिप्स पनि फर्स्ट टाइम खाएकोमा चाहिँ यो आइटम है, प्रायःले त खाएको होला है, तर म चाहिँ फर्स्ट टाइम खाँदैछु है, एकदमै मन पर्यो है। त्यसै पनि तरुल मिठो हुन्छ होइन, चिप्स त झन् अझ बढी क्या सुन्न सुगन्ध थपे चाहिँ मिठो हुँदो रहेछ है साथीहरू। ल, I like it. Banana, यो चाहिँ बेनाना चिप्स है, यो त प्रायः खाइ नै रहन्छौँ होइन है, सबैलाई टेस्ट थाहा होला है। साथीले ल्याइदिएको एकदमै मिठो हुन्छ, क्रन्ची है, घिउ फ्लेभरको होइन, एकदमै। यसरी है खाँदै इन्जोय गर्दै है साथीहरू, के गर्नु एक बारको जुनीमा होइन, त्यही हो, बाचिन्जेलको हाँस खेल मरेपछि तास खेल भन्छ नि साथीहरू है। यस्तो चाहिँ हाम्रो चाहिँ पारा। खाइसो खाइसो मेरो हिरोले। दामी।
दामी छ, मिठो।
स्मिता साथीलाई धन्यवाद दिनु है।
स्मिता बुहारीलाई धेरै धेरै धन्यवाद, हामीलाई सम्झेर यति मिठो चिप्सहरू ल्याइदिएकोमा।
मुरी मुरी है।
मुरी मुरी धन्यवाद।
यस्तो चाहिँ हामी त्यही घरि वन जङ्गल है चार्दै भए पनि घरि घाँस दाउरा है, के गर्नु अब दिनभरि कता कता भए तापनि यसरी बेलुकी चाहिँ हामी भेट हुन्छौँ है। यसरी खाँदै हल्का फुल्का इन्जोय साथीहरू।
हजुरहरूले पनि आफ्नो फ्यामिलीसित यसरी नै इन्जोय गर्न सक्नुहुनेछ। कस्तो लाग्यो यो मेरो छोटो दृश्य हजुरहरूलाई? मन पर्यो भने मिठो मिठो है, यो चक्लेट जस्तै एकदमै स्विट स्विट कमेन्ट गर्नुहोस् होला साथीहरू।